सेवा नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ रुबी राई अफिसियल युट्युब च्यानलमा। साथीहरू टाइटल र थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। अनि हामी चाहिँ जेठानी देउरानी फेरि धेरै दिनपछि भेट भएको छौँ। अनि म चाहिँ भिडियो बनाउँदैछु। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि हामी चाहिँ के के गर्नेछौँ, अनि हाम्रो चाहिँ अब थोरै टाइम छ नि त नानासँग भेट्ने। अनि नाना चाहिँ हस्पिटल बस्दा बस्दा आज चाहिँ 17 दिनपछि हिजो आउनुभएको छ। भिडियो चाहिँ आज मैले बनाउँदैछु। अनि अब फेरि गाउँ फर्किहाल्नुहुन्छ। अनि सम्झना स्वरूप नानासँग भिडियो बनाउनेछु। अनि हजुरहरूको माया कमेन्ट देखेर चाहिँ मलाई पनि भिडियो बनाम बनाम भएर एकदम जोस जाँगर चलेको छ। साथीहरू हेर्नुहोला भिडियो चाहिँ। ल नाना ढेँडो खानु है अब देउरानीकोमा।
ढिलो ढिलो
ढेँडो अब
खानुपर्छ।
निकाल्नु हुँदैछ। अनि भिडियोमा चाहिँ मैले यति धेरै फिजाइदिन्छु है, अनि धेरै देखिन्छ। अनि दाजुलाई चाहिँ यहाँ छ चामलको राँगाको मासु, फर्सी मिसाएको दाल छ यहाँ, कालो दाल। नाना चाहिँ ल खानु। फेरि भेट भयो है नाना।
फेरि भेट भयो एक महिना दिन
एक महिनामै।
पछाडि।
अनि नाना हिँड्नु भएको चाहिँ खुब हेर्ने मन छ। अब भोलि हेर्ने, भोलि हिँड्नुहुन्छ, आज त रात पऱ्यो है। भोलि 2 घन्टा हिँड्नुपर्छ दिनकै।
हिँड्नुपर्छ, दुख्दैन भने चाहिँ हिँड्दा हुन्छ होइन, दुख्दा चाहिँ निकालिहाल्छ
ल अब अरू भिडियो चाहिँ भोलि खिच्नु पर्यो नानाको। ए नाना चाहिँ नुहाइसक्नुभयो। अब कपालहरू पुछेर अनि नङ पालिस अस्ति कसले लगाइदिएको रे नाना?
तपाईँले।
अब फेरि मै पुछेर लगाइदिनु पर्यो। अनि खै कपाल पुछ। नुहाउनु चाहिँ दाजुले नुहाइदिनु भएको, मसँग त अप्ठ्यारो मान्नुहुन्छ त नुहाउनु। अप्ठ्यारो मान्नुहुन्छ नुहाउनु,
अनि साथी साथी जेठान देउनी भए पनि अप्ठ्यारो हुन्छ नि।
के को अप्ठ्यारो, अप्ठ्यारो मान्नुहुन्न।
पर एउटा मङ्गर्नीले ऊ त्यसले पनि कति नुहाइदिन्छ है आमा भन्छ। अब बिहान बेलुकी 5 बजी छुट्टीमा जाइजान्छन् है घर, अनि बिहान फेरि 7 बजी आउँछ, आएपछि बिजीको बिजी। म आफै नुहाउँछु नि, बाजेले नुहाइदिन्छ भन्थे। अनि
नङ त
यति चाहिँ लामो थियो अस्ति दाजुले।
दाजुले काटिदिनु भयो नि।
डाक्टरले भन्दै थियो नङ पनि सिक्दा काटो, त्यो छर्किन काटो, एउटा भएर नङ भाँस्यो भने नि मासुमा नङ भाँसेपछि त्यही ऊ हुन्छ, रुख हुन्छ अरे।
त्यही रोग हुने
अनि नङ काट्दा छर्की नकाट्नु भन्दै थियो।
खिच। अब नङ पालिस लाउने। अनि अब फेरि भोलि चाहिँ गाउँ फर्किनुहुन्छ होइन?
भोलि गाडी बाटो खुल्यो भने
बन्दले पो त फेरि है नानीहरू पढ्नु। अनि अस्ति मैले लाएर पठाएको नानालाई यति रहेको रहेछ। देउरानी नक्कली छ नि त, सङ्गतको असर हो कि होइन भन्नु त? राम्रो होइन यो
अहिले देउरी माथि गाउँघरले कति मजाले त्यहाँ त त्यो रुबी बहिनीको त कति मजाले राखेको भन्छ फेरि टिचरले चाहिँ, होइन भिडियो गर्नुपर्ने छ नि त, अनि राम्रो गऱ्यो नि दिमाले भनेर।
झन्डै। ए ए भन्दै थिएँ। अनि होइन म जस्तो आफू छु त्यस्तै बनाइन्छु नि त होइन। म आफू पनि एकदम सरसफाइ अनि अब मेकअपहरू यताउता मनपर्छ के मलाई चाहिँ। अनि तर
त्यो चामले त्यसो भन्दै थियो कि कतिमा
ए खै खुट्टाको पनि खासै, खुट्टामा त खासै आम्मामा कति ठुलो
त्यति लामो भयो थियो हो, यस्तो छेउमा भाँसिन्छ गरेर अनि नङ काट्नु चाहिँ मजाले एकदम मिलाएर काट्नु है बुवा भन्दै थियो डाक्टरले।
नकाट्नु रे। ए
ए है घरमा गयो भने
नि कालोहरू देख्यो भने त मलाई त झन् यति सकबक लाग्छ कि अरूकै पनि गएर काटिदिउँ काटिदिउँ हुन्छ क्या मलाई, त्यस्तो हुन्छ। अनि त्यो कसैको टाउकोतिर नि गाडीतिर हिँड्दा क्या कति साथीहरूले याद गर्नुभएको छ, त्यो लिखाहरू देख्यो भने यसो तानिदिउँ कि क्या जस्तो मलाई हो त्यस्तो हुन्छ क्या। अनि म प्रायः सबैलाई नै अब होइन अलि राम्रो त अब त्यसै राम्रो है।
अँ बुढेसकालमा पनि राम्रो त गर्नुपर्ने रहेछ त।
अनि फेरि अनि राम्रो सरसफाइहरू झन् बुढेसकाल लाग्दै गएपछि अब हरेक रोगहरू लाग्ने डर हुन्छ होइन। अनि सरसफाइ बस्नुपर्छ। अनि यो नक्कल पार्ने भन्छ मान्छेले कति, यो चाहिँ म चाहिँ सरसफाइ हो भन्छु है।
अँ हो, सरसफाइ।
है यो नङ यसरी पुस्दा यी सरसफाइ भएन त।
अनि
अनि सरसफाइ पो त मान्छेले नक्कल पारेको के पारेको भन्छन् कि।
गाउँमा गाउँमा म थिएँ त्यो।
यहाँ हेर्नु त कति कालो छ, अनि यो यसो गर्दा सफा भयो नि त। अब यहाँ नङ पालिस लाइन्छ, अनि नङ पालिस नलाउने भयो यो नङै काटिँदैन थियो, अहिले हेरिँदैन थियो, त्यस्तो हो क्या।
अँ अँ
त्यही भएर मलाई चाहिँ
त्यो गाउँमा भुस्किएको बुढी गयो।
दाहिनेमा चाहिँ लाउनुहुन्न कि देब्रेमा चाहिँ लाउनुपर्छ। तर यो रातो कलरहरू चाहिँ बिहे गरेकोले लाउनु भन्छ कि है। मलाई चाहिँ रातो फेरि खासै मन पर्दैन, कहिले कहिले चाहिँ लाउँछु, त्यस्तै छ हौ।
अस्ति पर भरिले किनिदिएको पनि भुर्मै रङको थियो नि।
होइन रातोहरू लाउनु त
तपाईँले लगाइदिएको चाहिँ मजाको थियो होला।
खुब मन पर्यो नानालाई। अब फेरि यो नङ पालिस अब नगइन्जेल अनि काठमाडौँमा देउरानीले लगाइदिएको
यी यो पनि अँ त्यो गाउँमा गएर त कति
के भएर तपाईँको उता फोका आएको रे? अनि एकदम सरसफाइ बस्नु है नाना।
कुन त गएको 2 दिनमै पो उब्जो त पानी फकाएर फेरि।
हिलोतिर हिँड्नुभयो होला नि त।
हिलो त पानी आएको थिएन, हामी गएपछि त फुकाए।
ए
अनि एक खुट्टैमा भए पनि च्याप्प लगाइहाल्थेँ है। यसो बाहिर अब टोइलेट त्यही कुर्सीमा गरेँ, दाजुले देख्नुभयो। म त त्यही भएर बाहिर उता रुमतिर जाँदा यस्तै यो रोड जस्तै पिलिली छ, त्यतै चाहिँ कुदेँ लट्ठीसँग।
अरू चाहिँ होइन, अब चाहिँ एकदम के चोटहरू नलाग्ने पाराले बस्नु।
अँ अँ भन्छ, त्यसो त भनिन्छ। यी हातमा पनि त्यति बेलाको हेर्नु नि।
यो चाहिँ के भयो त अनि यो चेपमा माटोहरू खाँदिनु दिँदैन, राम्रो हो नि त।
होला, एउटा उनै होला र त लगाइन्छ मान्छेले।
है कायम हुँदैन,
त्यो हुँदैन।
तर सरसफाइ चाहिँ बस्नुपर्छ है।
हुन्छ।
साह्रै नानालाई छोराहरूको याद आउँछ र है, भिडियो हेरेको हेरेकै गर्नुहुन्छ। अब यता चाहिँ ल आज पनि अब साथीहरू हामी चाहिँ अब नानासँग धेरै दिनमा भेट भयो, नचिनिन्जेल पो को को जस्तो है। अनि आज नि एउटा मकबाङ भिडियो चाहिँ बनाउँछौँ। नानाको खुट्टा लाएर हिँड्ने चाहिँ यहाँ है, अनि हेर्नुपर्ने छ मजाले हिँड्नुभएको। अब कपाल बनाइदिन्छु ल, कि सुकेकै छैन त हौ।
सुकेको छैन, तेल लगाऊ एकछिन।
हिजो नि अबेर लाउनु भयो, नत्र कालो मेहेन्दी लाउनुहुन्थ्यो। अब आज नि कति बेला फेरि दाइले हिँड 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 भन्नुहुन्छ होला है।
अँ हिजो चाहिँ त आएर यहाँ नुहाएको भए त कालो मेहेन्दी यो फुलेकोमा है लाउनु, तर कसरी पलाउँछ हौ?
अँ अँ फुलेकोमा मजाले लाग्छ नि। लाउनु त एकैछिनमा हुन्छ नि अब।
होइन, फेरि धुनु त्यो पहिले मैले सुन्दैमा हेरेको खोइ गोबर
अँ टिका बोक्नु भएको छ कि छैन अस्तिको?
छ
मसँग त सानो खालको छ कि, अनि नानालाई चाहिँ ठुलो मनपर्ने रहेछ।
छ। अस्ति आमाले दिएको ठुलो टिका पनि छ, तपाईँले किनिदिएको त्यो डब्बीमै छ। त्यो चाहिँ भिडियो बनाउनुको सरले लिएको।
भिडियो बनाउनु त नानालाई मन लाग्छ मसँग, ऊ दिपाएको पनि खिच्दै।
अँ भिडियो बनाउनुको सरले लिएको कि त्यो टिका चाहिँ, टिका र कङ्ग्यो ऐना चाहिँ।
अनि मैले त लाएँ भने सानो सानो लाउँछु।
अँ माला त न अँ त्यो सानैलाई हालेको कतिको दिन लगाएको थियो, 5-6 दिन अझ नुहाउनु।
अनि हिजो छिटो भएको भए त नि साँच्चै हिजो नुहाएर मेहेन्दी लाउँदा यता यता फुलेको छ। फुल्न त मै पनि पहिल्यैदेखि फुलेको।
सेतै भइसकेको छ मेरो बुथुरुरु केस त। गर्छन् गर्छन् त्यो कान्छाको बुढीसँग। म चाहिँ घुमेर आउँदा मरिमरि हाँसन् त्यो भरि। अनि के भयो भन्दा त
दाजुले भन्नुभएको।
अँ दाजुले सुनाउँदै थियो उसको साथीहरूले, ए दाजु हेर्नु नि दिदी भन्छ, यस्तो हेरेको त अर्कै पो बनाइराखेको छ। तिम्रो भाउजू त भन्दै थियो माथि घरमा।
अनि के अरे सङ्गतको असर हो नि त, होइन दाजु?
पक्रा मानु।
ल्याउनु त सिधा भन, सङ्गतको असर हो नि त। अनि जाँड खानेले जाँड खानु लाउँछ, नक्कल पार्नेले नक्कल पार्नु लाउँछ होइन, सरसफाइ बस्नेले सरसफाइ नै गरिराख्नु भन्छ। सङ्गतको असर। म चाहिँ अरू केही होइन, भिडियो बनाउँछु अनि भिडियो बनाउँदाखेरि
आइना ल कमजोर छ कुराउनु हो टिक्का छिमामाथि
यो सिक्री त धेरै बटारिएको रहेछ हौ।
चुडेकै लिएको थिएँ कि अनि केदर उसको बुढीले पर जुराएर ल्याइदिएको।
देउरानीले यत्रो गिफ्ट दिएको भए पो है।
यी दिएको त अनि
दिएको त।
दिएको
यता चाहिँ दाजु र भाइ खाना खानु हुँदैछ। यता भाइ, तपाईँ किन मासु नखानु भएको?
मासु हिजो भिडियो बनाएको त्यही भएर
हिजो भिडियो बनाएको आज नखानु हुने।
आज भेज।
हिजो चाहिँ हामीले मात्रै बनाएको, दाजुले पनि हातैले खानुभएछ। चमेच दिनु बिर्सेर हो दाजु मैले होइन।
होइन
दाजुले चाहिँ, दाजु पनि मासु खानु नसक्नु हुँदो रहेछ नि धेरै।
हजुर।
अब नाना र हामी चाहिँ मकबाङ बनाउँछौँ भिडियो एउटा। खाना नि थोरै लिनुभएको छ भिडियोमा मात्रै है, मैले गर्दैछु अलिक खानुभएको। दाजुले पनि भिडियो बनाउँदा चाहिँ हो भने अलिक खानुहुने रहेछ है, अलिकति बढी हो। ल खाना खानु, म नानालाई कपालहरू कोरिदिन्छु। अलिकति थपौँ दाजु, नकाम खाइसक्नु भयो है। हामी बाहिर भिडियो बनाउँदा ठिक्क छौँ।
बिहा गर है। म
राईसँगै गर्ने हो नि होइन नानी?
त अरू त मन पर्दैन। अन्त हाम्रो दाजुभाइको अस्ति मधेसतिर
के गर्ने रे?
अहिलेको केटीहरू बनाउँछ त यस्तरी साइडमा लाग्छ, कन्सिलिङमा अलिकति निकाल्छ, यो च्याप्पै बनाउँछ त।
हो तिमीहरूलाई त्यस्तै बनाइदिने।
केस भएको।
छोरीले ल ती दिमालाई त माथि पार्नुपर्छ हौ कपाल त है नाना। मलाई त
अब सुके तेल लगाउनु।
जाडो महिनामा चाहिँ अलिक छोड्यो भने ठिकै लाग्छ, गर्मीमा त म त सकसक हुन्छ क्या।
माथि नै म पनि
ल क्लिप पनि लगाइदिँदैछ। खोइ कस्तो बनायो, कति चेपो हेरौँ। यो चेपिदिएको त्यो काली हो, त्यो मिलेन मम्मी यो लाउनु भन्छ कि मलाई। अनि अब अलि सानो उमेरमा त यी छोराछोरी हुर्काउँदै ठिक्क भयो, अनि अलि ठुलो भएपछि त छोराछोरीले नक्कल पार्नु लाउँछ, छोराले त नभन् छोरीले चाहिँ क्या त्योसँग त्यो मिलेन यो लाउनु मम्मी भन्छ। कानको टपहरू कुन लाउने मिलाइदिन्छ। दिमालाई पनि राम्री बनाइदिएको अरे कपाल।
मिलाइदिँदैछ छोरीले मलाई पनि।
जेल लगाएर बनाउँदा चाहिँ च्याप
जेल छ त मसँग चाहिँ फेरि एदेखि जेडसम्म छ है साथीहरू मेकअपको सामानहरू चाहिँ।
जेल लिएर आउँछु।
जेल ल्याउने ल
गाडी पनि धेरै ल्याउने होइन नि त,
लु आज चाहिँ छोरीको उमा है सिन्दुर लाउने ठाउँ राख है।
सिन्दुर लाउँदै लाउँदा भइहाल्यो नि।
ल हेर जेल लाएर
अनि कहिले धुनु यो?
धुनु पर्दैन नाना, पर्दैन। जेल लाउँदैछ यो जेल। म त के अरे कोही कोही बेला आमालाई त भक्कु मेकअप गरिदिन्छु जस
एउटा म त ऊ गालामा लाउने पो भनिरहन्छु,
होइन
एउटा किस उ गर्ने पो।
राम्रो राम्रो।
लु है हिँड्नु कस्तो बनाइदिने हो मेरो बहिनी।
ल आज सोधा दाजुले त्यो भाइको बुढीले के बनाइदिन्थ्यो बनाइदिन्थ्यो बुहारीले भन्नुहुन्थ्यो, आज छोरीले के बनाइदियो, छोरी पनि थपियो भन्नु।
अब पर मान्छे भक्तपुरतिर मेरो बहिनीहरूले पनि चिन्दैन होला। दिदीको अब हजुर
नानाहरू आउनु भएको रहेछ त, कहिले आउनु?
हिजो आउनुभएको आउने यता तपाईँ पनि भिडियोमा निकालिदिनु पर्यो।
बहिनी आखेपा खुसेपा कसो धुमाधाम यहाँ ऊ भिडियो बनाउँदैछु।
ठिकै छ त अनि बहिनी भिडियो बनाउनुहुन्छ, बनाइराख्नु न, यसो सम्झाउने बिर्साउने हुन्छ।
त्यही त हो बहिनी।
अब एकछिनमा भाइ आउँछ नि पोपोको। ल है अब त्यसले नचाहिने पऱ्यो नाना, सबै छोरीले तपाईँलाई नि
गजीको
हो।
अनि
अब सिन्दुर लाउने ठाउँ बनाउँछु है म। त्यहाँ टेढे टेढे त्यहाँ टेढे।
बाहिर म त महिना दिन बसेँ भने त मलाई त अर्का अर्का मान्छे बनाउँछौ मान्छे।
दिएको यहाँ। मलाई चाहिँ यो एलर्जीहरू छ र कि नत्र मलाई सिन्दुरहरू पनि एकदम मनपर्छ कि। अनि म चाहिँ यस्तो छु नि त, एलर्जी छ, अनि मलाई सधैँ केही कुरा लाउनु मिल्दैन कि, एकदम गाह्रो हुन्छ चिलाएर।
चिल्ला।
अनि त्यही भएर भिडियो बनाउँदा चाहिँ लाउने हो।
अब त अस्ति अस्पतालमा हो त्यसरी हिँड्नु हुँदा म त चाहदिनँ पार पनि, अब सेतो खुट्टा लगाएर न अब म त यतै काठमाडौँमा बस्छु भनेर यत्रो यत्रो आँखाको ढिक्का आएको र आँसु खुट्टा दुखेको र
सबैले देख्नुहुन्छ नि त नि हौ। मैले मलाई त कतिले अनि तपाईँसँगै राख्नु भन्नुहुन्छ, बस्नु हुने नाना, मैसँग राख्नु पर्यो त।
खै बस्नु दिने र त
दिँदैन त।
केदारले कहाँ बस्छ अन्त नमुल पानी थाहा फेरि
ए नभए त मसँग बस्नु चाहिँ मन छ।
अनि त
आमा छोरी अरे नि त, अनि मेरो त कति भिडियोहरू देख्छु कि कस्तो धेर लाग्यो क्या, केले पो पुछ्नु?
हेरेको खरै सिन्दुर लगाइदियो, बेहुली पनि राम्रो भयो होइन। बेहुला चाहिँ यहाँदेखिको भुट्ला
के गर्नु अरे नाना? कहाँ लाउनु रे? ओठमा लाउनुपर्छ हो, गुड राम्रो हुनुपर्छ है। अनि अब बाँकी जिन्दगी एकदम रमाइलो गरेर बिताउने हो नि त।
यता खालि हो त।
बनाऊ बनाऊ छिटो, अनि हामी भिडियो बनाउँदै अरू पनि भिडियो बनाउनु छ। अब रुबी राई मकबाङमा होइन त नाना?
अँ
यो यत्रो यत्रो चोक्टा खाने आइमै को अरे भनेको अरे मलाई।
अँ यत्रो यत्रो
ल
भनेको राम्रै रहेछु,
के हो फेरि भन्नु त, नराम्री छु के अरे?
नराम्रै छु भनेको राम्रै रहेछु।
राम्री हुनुहुन्छ राम्री। ल अब लिपस्टिक चाहिँ लाउनुहुन्छ अरे, अनि उहाँकै उयो विचार अनुसार मात्रै लगाइदिन्छु है साथीहरू। म फेरि आफू आफू धेर मेकअप गर्छु भनेर फेरि नानालाई जबरजस्ती त गर्दिनँ म। अनि आज चाहिँ लिपस्टिक चाहिँ लाउनुहुन्छ अरे, लिपस्टिक चाहिँ लगाइदिनु पर्यो। अनि इन्जेक्सन लाउने है तपाईँको, अनि खाना खाने, भिडियो बनाउने, अनि भरे यहाँ हिँड्नुहुन्छ नाना। म फोटो खिचिदिन्छु, भिडियो खिचिदिन्छु। नाना हिँडेको साह्रै हेर्नु मन छ नि त मलाई पनि। एकै खालको लुगा चाहिँ भएन नि, एकै खालको। म यस्तो छु त्यो नजा
चाहिँ
अलिक यस्तो पुस्नु त
अन्त लाउनुलाई राखेको थियो धेर छोड राखेँ।
नानालाई यो चाहिँ लाउनुहुन्छ अरे, नबोल्नु न एकछिन।
हिजो यता आउनुलाई भित्र
छैन।
ल
लिपस्टिक पाउडर केही पनि लाउनु भएको छैन है नानाले। त्यो क्रिम चाहिँ लगाइदिनु पर्थ्यो, अनुहार फुस्रो भएको थियो। ए नाना हो कान्छे हो, के भयो कान्छे हो।
हेर राख्दा त अरे
अब नानाले यस्तो हँस उठाउनुहुन्छ कि अहिले, पर्ख्नु है पर्ख्नु है। राम्रो देखेन नि क्यामेरामा हेर त।
अँ दामी देखाएको।
ल अलिकति ठाडो नि टिप्यो।
हल्का।
अघि चाहिँ लाउनु पर्थ्यो नि त नि।
अनि तपाईँले लिपस्टिक लगाइदियो भने।
छोरीले त झन् देउरानीले भन्दा दोब्बर गरिदियो त नाना। ल भयो छोरा भयो। ले है लु हेर्नु अनि
ल मान्छे त अर्कै पो बनिहाले, एकैछिन अर्कै पो बनिहाले।
दाजु यहाँ छोरीले रियाक्सन हेर्छ अरे दाजुको। लु लु हेर्नु हेर्नु दाजु, नाना कस्तो हुनुभयो अरे? नाना कस्तो हुनुभयो अरे?
आउ न यहाँ बसेर के गरे छोरीले भन्छ।
छोरीले बनाइदिएको। लु
औ औ यहाँ
आऊ आऊ भन्नु हुँदैछ नानाले, फोटो खिच्नुहुन्छ अरे दाजु, आउनु अरे नानाले। ल
बुढामा जान्छन् है।
बुढोमा।
बुढा फेरि भन्नु त।
माथि मिलाइन।
त्यो टोक्रो पहिले लाउने?
हजुर।
ए त्यहाँ छिराएर पहिले त्यो लाउने, अनि घोडामा लाउने, अनि यहाँ लाउने।
हजुर।
अब नाना चाहिँ बाहिर हिँड्नुहुन्छ एकछिन। उता चाहिँ लाउनु न उता पहिले नाना। अब नाना टक टक बाहिर हिँड्नुहुन्छ।
दाजुहरूले ठिक।
ए हो, त्यसरी लाउनु पर्ने है। फोन पनि आयो दाजुको। अनि त्यो चाहिँ के गर्नु अब यो चाहिँ यसलाई?
उँभो फर्काउनुपर्छ कान्छी।
आमा, ए हो, यसरी पो तान्नु पर्ने है खुट्टा खाँद्नलाई त। म त पल्टाउने भन्दा उँभो पो पल्टाइदिन लागेको थिएँ।
अब मुइनी हो भने त छेउबाट तान।
ए ल,
डाक्टरले हो त्यसो एकबाट छेउबाट
बेसरी कस्नु पर्ने रहेछ।
हजुर।
तल खुट्टा पुऱ्याउनु पर्ने रहेछ हौ कान्छी।
ए पुगेको छैन।
यहाँ अझै पुगेको छैन।
ए ल,
ऊ तान्दा जान्छ नि खुट्टा
म त यस्तो यो मोजा लाए जस्तो यो लाउने होला, अनि माथिबाट लाएपछि आफै खाँदिन्छ होला भनेको त।
तान्नुपर्छ तल। त्यो अस्ति हो यसरी जानिन् र त घाउ बनायौँ त हामीले।
ए अँ
अनि फेरि त्यो मोचा नि तल डल्लो घाउ हुँदो रहेछ, यसरी एक छेउबाट हो, एक छेउबाट यसरी मिलाउँदा मिलाउँदै तान्नुपर्ने रहेछ हौ।
हजुर,
एक छेउबाट तानिदियो है। अनि आफै सिक्नुपर्ने, बारम्बार मान्छे हुँदैन, फुकाल्नु लाउनु हुन्थ्यो।
हो त। अनि मजाले बल गर्नु र तान्नु पर्ने रहेछ त।
हजुर
कहाँ जान्नु त अरूले त, अनि
अनि मैले पनि कुनै हुँदैन,
आफैले पनि नहुने रहेछ, अप्ठ्यारो।
जान्दिनँ है।
म त फर्काउने मात्रै होला भनेर अघि फर्काइदिन्छु भन्छ त नाना, होइन त भन्नु हुँदैन थियो त, त्यस्तो पो रहेछ त। ल
एकछिन नै ल सिधा
ल, ए त्यहाँ नि खाँद्नु पर्ने रहेछ।
ल।
सबै मिलाउनु भनेको पाम्पनीसँग
ल गाह्रो रहेछ नानालाई एक्लै लाउन त। ल त नाना हिँड्नु भएको त खुब हेर्नु मन छ मलाई। खै ल हिँड्न ल बाहिर, अब बाहिर हिँड्नुहुन्छ अरे नाना।
उता पल्लो कोठा माथिल्लो कोठा यता घुम।
अँ यता घुम्नु, ऊ त्यहाँ बरन्डामा हिँड्नु भयो नि हुन्छ। ए ए ए नाना अब चाहिँ भिडियो बनाइदिनु पर्यो है नाना। त्यतै तेर्सो हिँड्नु होला नाना पहिले एकछिन।
अर्को भन्दा चाहिँ अलिक सजिलो बानी भएपछि चाहिँ बैशाखी भन्दा त
यो बैशाखी भन्दा सजिलो नाना?
सजिलो, यो त
ए
बैशाखीले चाहिँ यहाँभित्र पनि दुख्ने।
हो त, भित्रै जानुभयो, गाह्रो छ है नाना। त्यही अर्को भन्दा त सजिलो भन्नुहुन्छ र। अनि माथि घरमा पनि तेर्सै तेर्सो रहेछ, मजाले
अर्को भन्दा त सजिलो नि यो खुट्टा बानी भएपछि त।
मजाले हिँड्नु।